17 देशका लागि सिफारिस राजदूतहरूको संसदीय सुनवाई आइतबारदेखि सुरु भएको छ। पहिलो दिन आइतबार भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्मा सहित चीन, जर्मनी र डेनमार्क सहित 4 जनासँग संसदीय सुनवाई समितिले छलफल गरेको छ। जसअनुसार भारतका लागि प्रस्तावित राजदूत शर्मा सहित चीनका लागि प्रस्तावित राजदूत डाक्टर कृष्ण प्रसाद ओली, जर्मनीका लागि डाक्टर शैलरूपा खेती र डेनमार्कका लागि प्रस्तावित सुङमेना तुलाधरले समिति बैठकमा आफ्नो धारणा सहितको कार्ययोजना प्रस्तुत गरेका छन्। चीनका लागि प्रस्तावित राजदूत ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई परियोजनामा आफूले नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्दै अघि बढ्ने बताए। सो परियोजनाबारे सरकारले गरेको निर्णय कार्यान्वयनका लागि प्रयत्नशील रहने राजदूतको रूपमा आफ्नो भूमिका हुने उनको कार्ययोजना थियो। संसदीय सुनवाईको क्रममा प्रस्तावित राजदूत ओलीले सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा नेपालले उत्तर दक्षिण कनेक्टिभिटी परिचालन गर्नका लागि ट्रान्स हिमालयन कनेक्टिभिटीमा टेकेर अघि बढ्ने धारणा राखे।
अब बीआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बीआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने।
डेनमार्कका लागि प्रस्तावित राजदूत सुङमिङा तुलाधरले सरकारको मार्गदर्शनमा रहेर कार्य सम्पादन गर्ने बताएकी छिन्। उनले डेनमार्क लगायत विकसित देशमा सोसियल सेक्युरिटीको क्षेत्रमा धेरै सुविधा हुने भएकाले त्यहाँ जाने नेपालीलाई त्यसबारे जानकारी गराउने विषयमा पनि आफूले ध्यान दिने, उच्च शिक्षा कम खर्च हुने भएकाले त्यसमा सहजीकरण गर्न पनि आफूले जोड दिने प्रस्ताव राजदूत तुलाधरले राखिन्।
अहिलेको जुन यो यङ जेनेरेसन छ, उनीहरू अलिकति अल्टरनेटिभ वेज अफ लाइफ, अलिकति मिनिमलिस्टिक, अलिकति इको फ्रेन्डली लाइफहरूमा विश्वास गर्ने ठुलो जमात छ। यङ पिपलहरू हाम्रो देशमा पनि हुनुहुन्छ र विदेशमा पनि हुनुहुन्छ भने उहाँहरूको चाहिँ होइन चाहनाहरूलाई मिट गर्ने किसिमको टुरिज्म प्लानहरू पनि हामीले नेपाल टुरिज्म बोर्डसँग मिलेर हामी बनाउन सक्छौँ।
भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्माले आफ्नो सिफारिसमा निर्देशिका उल्लङ्घन नभएको जिकिर गरेका छन्। उनको कार्ययोजनामा बौद्ध र रामायण सर्किट प्रबन्धन गर्ने, सीमापार वित्तीय लेनदेनको प्रयोगलाई बढावा दिने, जलविद्युत, पर्यटन, पूर्वाधार, आईसीटी र कृषि क्षेत्रमा लगानी प्रबन्ध गर्ने लगायत रहेका छन्। शर्मा भारतका लागि निवर्तमान राजदूत पनि हुन्। 2 वर्ष 4 महिना भारतका लागि नेपाली राजदूत भएका शर्मालाई प्रचण्ड सरकारले 2081 साल जेठ 24मा फिर्ता बोलाउने निर्णय गरेको थियो। त्यसपछि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीको नाम सिफारिस गरिएको थियो, तर संसदीय सुनवाई नहुँदै सरकार फेरियो। त्यसपछि भारतका लागि राजदूतमा शर्मा नै सिफारिस भए।
चाहे इपिजीको कुरा होस्, चाहे बाउन्ड्रीको कुरा होस्, किनभने इपिजी र बाउन्ड्री भन्ने कुराहरू त मेरो लेभलभन्दा धेरै माथि गइसक्यो। मैले अहिले नै भने 8वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदा हुँदै पनि इपिजी भित्रका हामी के गर्न सक्छौँ त, होइन? त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्रै किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
यता जर्मनीका लागि राजदूत प्रस्तावित डाक्टर शैल रूपा खेतीले पनि आफ्नो कार्ययोजना पेश गरेका छन्। रूपा खेतीले पेश गरेको 19 पृष्ठ लामो कार्ययोजनामा आफू राजदूत पदमा नियुक्त भए आर्थिक, कूटनैतिक, निर्यात प्रबन्ध, लगानी प्रबन्धन, प्रविधि हस्तान्तरण लगायतमा महत्त्वपूर्ण काम गर्ने जनाएका छन्।
जर्मनीले जहिले पनि नेपाललाई एकदम आत्मीय साथीको रूपमा लिन्छ र लिइरहनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। कुनै बेला जर्मनीको पर्यटक नेपालमा सबभन्दा धेरै पर्यटक जर्मनीबाट आउँथे र अहिले यो एयर सेफ्टी लिस्टका कारण र विभिन्न कारणले गर्दाखेरि जर्मनीबाट पर्यटकको सङ्ख्या घटेको कारणले गर्दाखेरि नै मैले एयर सेफ्टी लिस्टबाट नेपाललाई निकाल्नको लागि पहल गर्नुपर्ने आवश्यकता महसुस गरेर नै मेरो कार्ययोजनामा राखेको हो।
शुक्रबार समितिमा राजदूत विरुद्ध 4 व्यक्ति लक्षित र 5 सैद्धान्तिक गरी 9 उजुरी परेका थिए। मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल्सिना, इजरायलका लागि धनप्रसाद पण्डित, भारतका लागि शङ्कर प्रसाद शर्मा र दक्षिण अफ्रिका लागि प्रस्तावित प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ विरुद्ध उजुरी परेको थियो। 13 जना विरुद्ध भने उजुरी परेन। समितिले प्रस्तावित 17 राजदूतको सुनवाई 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना बनाएको छ। गत साउन 14 गते मन्त्री परिषद बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेको थियो।